प्रस्तुत छ तपाईले खोजेको भिडियो अन्तर्गत राजा वीरेन्द्रको स्वर।
प्यारा देशवासीहरू, प्रजातन्त्रका आदर्शलाई हामीले कहिले छाड्ने छैनौं भन्ने हाम्रो धारणा सम्पूर्ण देशवासीहरूलाई।
एक दर्शकले राजा वीरेन्द्रको स्वर कस्तो थियो भनेर सोध्नु भएको रहेछ। नदेखेको भए पनि वीरेन्द्र एक राम्रो मान्छे थिए भन्ने सुनेको बताउने न्यू वर्ल्ड नाम गरेका बेनामी दर्शकलाई धन्यवाद दिँदै प्रस्तुत छ राजा वीरेन्द्रले नेपाली भाषामा र अङ्ग्रेजी भाषामा गरेका केही भाषणहरू। सबैभन्दा पहिला राजा वीरेन्द्रले अमेरिकाको राष्ट्रपति भवनमा तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले आयोजना गरेको रात्रि भोजमा गरेको सम्बोधन। यो सम्बोधन डिसेम्बर 7, 1983मा अमेरिकाको राजधानी वासिङटन डिसीमा अमेरिकी सरकारका भिडियोग्राफरले खिचेका थिए।
Distinguished ladies and gentlemen, I'm touched by your cordial welcome and the warm words with which you and Mrs. Reagan have received us here in Washington. We are equally honored by the generous remarks you, Mr. President, have just made about my country and people. Seen from Washington, Nepal is almost on the other side of the globe, and yet, as this friendly gathering here tonight shows, distance notwithstanding, friendship and cordiality based on shared ideals can exist between countries that are geographically far apart.
त्यस्तै वीरेन्द्रको दोस्रो भाषण नेपाली भाषामा छ। यो नेपालीमा गरिएको भाषणको अडियो मात्रै उपलब्ध छ, दृश्य उपलब्ध छैन। यो भाषण 2036 सालमा निर्दलीय पञ्चायत व्यवस्था अथवा बहुदलीय व्यवस्था बीच छान्नको लागि जनमत संग्रह गर्ने घोषणा गर्दाको भाषण हो।
एकातिर लोक समिति नै पञ्चायत व्यवस्थाको आधार रही आएको छ भने अर्कोतिर जनआकांक्षा अनुकूल देशको शासन व्यवस्था चलाउनु हाम्रो परम्परा र कर्तव्य रही आएको छ। त्यसैले देशको विद्यमान परिस्थितिको परिप्रेक्ष्यमा हाम्रा देशवासीहरूले के कस्तो परिवर्तनको चाहना गरेका छन् सो कुरा स्पष्ट रूपमा बुझी उचित कदम चाल्नको लागि हामीले नेपाल अधिराज्यभर बालिक मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था गरिने कुराको घोषणा गरिबक्सेका छौँ। यस्तो राष्ट्रिय जनमत लिँदा दुई मूलभूत प्रश्नहरू गरिनेछन्। पहिलो, के हालकै पञ्चायत व्यवस्था कायम राखी त्यसमा सामयिक सुधार गर्दै जाने अथवा त्यसको बदला बहुदलीय शासन व्यवस्था स्थापना गर्ने। यस्तो जनमत लिँदा ढिलो गर्नु उपयुक्त नहुने भएकोले हामीले एक हप्ताभित्र एक राष्ट्रिय चुनाव आयोगको गठन गरिबक्सिनेछौँ र उक्त दुई प्रश्नहरूका आधारमा उमेर पुगेका सबै योग्य नेपालीहरूले आफ्नो गोप्य मतदान दिन पाउनेछन्। यस्तो जनमत लिँदा सम्पूर्ण रूपमा स्वतन्त्र, निष्पक्ष र धाँधली हुन नसक्ने व्यवस्था मिलाउन सबैबाट सहयोग प्राप्त हुनेछ भन्ने हामीले आशा राखिबक्सेका छौँ। हाम्रो देश हामी सबैलाई प्यारो छ। जसरी इतिहासको प्रत्येक घडीमा हामी एक अर्काका भरमा अघि बढेका छौँ, त्यसै गरी हामी सबैले एक अर्काका सुख दुःख बुझी हाम्रो स्वाधीन हिन्दू अधिराज्य नेपाल र हाम्रो आफ्नै विशिष्ट नेपाली सभ्यतालाई युग युगान्तरसम्म दिगो राख्नु हामी सबैको साझा कर्तव्य हो। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
त्यस्तै तेस्रो भिडियो छ अङ्ग्रेजीमा नै। राजा वीरेन्द्रले सन् 1987मा काठमाडौँमा सम्पन्न भएको तेस्रो सार्क शिखर सम्मेलनमा सम्बोधन गर्दाको भिडियो हो यो।
I am happy to note that our foreign ministers will sign during this summit the agreement establishing South Asian Food Security Reserve and the final act of the SAARC Regional Convention on Suppression of Terrorism. Even now, as we gather here to talk of peace and concord, terrorists may be gunning down innocent victims. Conscious that terrorism can pose danger to peace and stability in the region, we must actively ensure That it receives no support or sanctuary within.
तपाईले खोजेको भिडियो शीर्षक अन्तर्गत मैले तपाईहरूले माग गरेका भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु। अहिलेसम्म तपाईले खोजेका 30वटा भिडियोहरूको सूची तयार भएको छ। ती 30वटा तपाईले खोजेका भिडियोहरू क्रमशः तयार हुँदै जानेछन्। यसैबीच यदि तपाईले ऐतिहासिक सन्दर्भको कुनै भिडियो खोज्नु भएको छ भने कृपया कमेन्ट गर्नुहोला। उक्त सन्दर्भमा जानकारी र सामग्री उपलब्ध भयो भने अवश्य पनि तपाईले खोजेको भिडियो तयार हुनेछ। भिडियोमा कमेन्ट गर्दै गर्नुहोला। आफूले चिने जानेकालाई पनि भिडियो हेर्न अनुरोध गरिदिनुहोला। धन्यवाद।